For the record 11th time we are going to Jhandi Danda. 11औं पटक आरसीबीले इसाला कप नामडु गरेको खुसियालीमा चाहिँ हामी आज पार्टी छ हाम्रो। हामीसँग छ 1 किलो माछा, 1 किलो ब्रोइलर, एउटा जम्बो अनि त्यस्तै त्यस्तै अरू एक दुईवटा कुराहरू छन्। फलफुलमा हामीसँग कोला र आँप छ र हाम्रो अब यात्रा सुरु भइसक्यो। इसाला कप नामडुको अवसरमा पार्टी। अब हाम्रो 2.5 घन्टाको यात्रा सुरु भइसकेको छ यहाँबाट। Drinks break. चलो भाइ,
यता हाम्रो रुद्र सर
अगाडि बाटो पनि हेर्दै गएर माथि।
भाइ बङ्गो ठोकिनु अरे क्या।
झन्डी
हामी फेरि आइसकेको छ 11औं पटक डेभिड सरको।
झन्डी यात्रा।
टु मच बेरोजगार छ here. So अघि मैले यहाँनिर धुवाए जस्तो देखेको थिएँ यार।
के हो, आगो बाल्न थाल्यो क्या हातमा हाल्नु। हाम्रो यात्रा जारी छ। अहिले हामी यहाँबाट टक्क सुरुङ्गातिर देखिरहेको छौँ। हल्का फुल्का तुवालो लागेको छ। बाटो अगाडि छ, केटाहरू आउँदैछन्। इसाला कप नामडु भइसकेको छ हाम्रो रुद्र। ओहो हो, कस्तो शीतल आएको अब। विवेक, हाम्रो क्याम्पस कहाँ छ हेर त लु, चिन त तिमी। अँ, यहाँबाट देखिन्छ त। अहिले बज्न लागेको छ 12 र हामी अब झन्डी डाँडाको आधी पोइन्टमा आइसकेको छौँ। केटाहरू अघि बढिरहेछन्। हामीसँग खानेकुराको कमी छैन। अब माथि गएर हाम्रो फुल कुकिङ हुन्छ। 40 डिग्री सेल्सियसमा हामी अब आगोमा पकाउँछौँ। हाम्रो आजको यात्राको पहिलो खाजा भनेको कोला भइरहेको छ। रमेश सरले ल्याउनु भएको अर्ग्यानिक कोला छ। एक काइँ कोला खाएर अब हामी अघि बढ्छौँ। हामीसँग खानेकुराको भरपुर छ, एकदम भण्डार छ। यो 3वटा ब्याग छ अहिले हामीसँग, 3वटै ब्यागमा खानेकुराको कमी छैन। हामी अघि बढिरहेको छौँ।
हेलो, आज हामी झन्डी डाँडा आइरहेका छौँ।
झन्डै यात्रा
घामले चाहिँ मारेको छ, टन्टालाई पुल घाम लागिरहेको छ।
पनि कलेक्सनमा हुने रहेछ।
पर्पल।
विवेक, कस्तो छ त यात्रा?
यात्रा भन्नुपर्दा गर्मी।
अब यता छिरेपछि अलिक शीतल हुन्छ यहाँ, रुखहरू केही छैन।
भिडियो मात्रै बनाउँदा भयो।
ल हामी लाग्दैछ, रुद्र सर हाम्रो हुनुहुन्छ क्यामेराम्यान।
आफ्नै तालमा चलो,
सबैजना आफ्नो आफ्नै तालमा। हामी यहाँ बार्तिका इम राईको फ्यानहरू अब एकदम चढ्छ।
बाटो हेर्दै झन्डीको यात्राको क्रममा हामीले देखेको दृश्य हो यो। एकदम रङ्गीन छ। केटाहरू अघि बढ्दैछन्। अझै हाम्रो यात्रा जारी छ। 11औं पटक हामी अब झन्डी डाँडा चढिरहेको छौँ। यो हामी 4 भाइ यहाँबाट अघि बढिरहेको छौँ। आजको वेदर कडा छ।
घाम लागेर टप्प छ। यहाँ माथि हो हामी जाने, यताबाट पुरा सही छ आज। हामी 11औँ पटक झन्डी डाँडा चढिसकेको छौँ। अब हामी झन्डी डाँडाको अन्तिम अन्तिम बिन्दुतिर आइपुग्यौँ। यहाँबाट हेर्दा माई खोलाको पुल, माई खोला, सुरुङ्गा बजार देखिन्छ। अब हामी हाम्रो यात्राको अन्त्यमा आइसक्यौँ, तर हामीले अझै गर्न बाँकी धेरै छ। हामीले पकाएर खानु छ।
यहाँबाट उठ्यो भने तपाईँ उहाँ पुगिन्छ जस्तो छ नि होइन?
हामी झन्डी डाँडा पुगिसकेका छौँ। यहाँबाट चाहिँ सही भ्यू देखिन्छ। यहाँबाट हेर्ने भने बिर्तामोड, बिरिङ खोला, सुरुङ्गा खोला सब मजाले देखिन्छ। हामी यहाँ अघि बढिरहेको छौँ अहिले। हामी यहाँ तलबाट आएको अहिले। यहाँ हाम्रो साथीहरू अघि बढ्दै हुन्छ। हामीले सिधा देख्दै गरेको यो माई खोला, यहाँदेखि अगाडि यहाँ सुरुङ्गा बजार छ, यतापट्टि यो दुर्गापुर बजार, यता वर बिरिङ पुल, यता साथै बिर्तामोड पनि देखिरहेको छ पर। हामी अझै अघि बढ्दैछौँ। अब हामी अगाडि हल्का कुकिङ सुकिङ गर्छौँ। हाम्रो आज प्लान कडक छ पुरै। 360 भ्यू देखिन्छ यहाँबाट चाहिँ। पारीबाट माई खोला आएर यतापट्टि यहाँ माई खोला यहाँ निक्लेको देखिरहेछ। त्यो झन्डी डाँडा हो।
भन्दै स्न्याप बनाएर हाल्यौँ न रामेका नातिहरूलाई।
दामी आयो त हौ, के यस्तो
के बनाउने केटा भिडियो बनाउने?
कडक छ नि यार।
होइन, अन्त दामी आउँदो रहेछ।
खै हाम्रो बोतल
आज स्टोरी हो नि त पुरै। झरेको झरेको
आँपी हालेको
आँप त अहिले खानुपर्छ। यता हो मसला मिक्स खाना है,
रिग्रेट भयो होला होइन? केटाहरूलाई पठाउँ न स्न्याप मादर बटलरहरूलाई।
अलिक कम कम हुन्छ होला मसला। नुन मैले लास्टमा यहाँ थपी थपी हालेको थिएँ, अलिअलि भए भइगयो नि हामीलाई।
हो मैले
एकछिन स्पिकर बन्द गरिदिउ क्या, यो पिसमा बस्नु। त्यो कुनकोबाट कनेक्टेड छ? एकछिन बन्द गर, एकछिन, अब भरे जाने बेला बजाउनु पर्छ।
मेरोबाट भिडियो गरेर बन्द गर्नु।
अहिले त क्या यो प्रकृतिको मजा लिनुपर्छ अहिले।
अस्ति छ अझै दाजु दिदी भनेको यहाँ आएपछि उठेर जान मन लाग्दैन क्या मा कसम, यस्तो छ टाउको
यो चक्कुले यो प्याजको गोलो गोलो चाना काट त यहाँ अहिले त्यसमै बिग्रिदिन्छ।
गोलो। पानी ल्याउँदा केटा सुरुमा हाल्नु सर सर पक्र्दै
हजुर ओइ कान्छी भन्ने जस्तो लाग्यो।
अनि त्यसलाई कता उयो गर्दै थियो र अनि देखेर खेदाउँदै थियो भने अनि हजुर
ला पानी त खाने पानी सकियो हौ है।
चारजनालाई हेर न,
अनि यो सबै भरेको मबाट
मुनि छ
तातो न तातो छ पानी पनि
ए तलबाट उम्रेको छोराछोरीले बोलाउनु म चारजनाको लागि माल हो क्या।
कुन यो कालावाला हो कि कस्तो यो माछा? कुन माछा हो?
काँडै हुन्छ नि यसमा त।
एकैचोटि यहाँ हेर्नुपर्छ,
भुँडीमा होइन?
खाने बेलामा नै हेर्नुपर्छ।
त्यो प्लास्टिक ल्याउ त रुद्र, टाउको।
तिमी बनाऊ ल,
ओइ अब यहाँ चाहिँ हामी
डेभिड यसलाई पनि तासेर हाल्दै बनाए
हुन्छ माछा त, तर यसमै बन्छ होला। माछा त करिमलो हुन्छ, मलाई एकचोटि आगो माथि राख्दै तातिहाल्छ कि।
यसमा बनाउँ न त त्यसो भए।
1 किलो माछा त यसैमा सिल हुने रहेछ।
सही हो त,
बिच बिचमा प्याज पनि हाल्दै गर्नुपर्छ बिर्सिन्छ।
हुन्छ होला न।
छ हाम्रो। अब हामी राख्नेछौँ यसलाई आगो माथि, चुलो माथि। हाम्रो चुलो उहाँ देखाइदिनुहोस् त रुद्र सर। हाम्रो आगो दन्किसकेको छ।
बोसो चाहिँ जान्छ होला पल्टेर।
त्यसलाई बिचमा भएको थियो।
तप तप छ त बस। ओए ओए
बोसो हेर न,
खोइ झुन्ड्याउनु पर्छ।
पर्दैन यो राखेर पाकिहाल्छ। यो बोसो चाहिँ निकाल्दा हुन्थ्यो यार, यो त पाकिसक्यो क्या। चढाउनु पर्छ सुरुमा एकचोटि त। जङ्गलमा त नचढाइ खायो भने त मरिन्छ नि पटक्कै। हो, त्यो देवताहरूले आश गर्छन् अरे क्या। काट मर्छ है पहिले।
उइ
भयो भयो, छोडिदियो।
यो
ओए
साइडमा राख्ने होइन, यो मान्छे दिउँ होइन।
राखिदियो उ त्यहाँ पर ठिक्क एकचोटि टक्क।
ल
अब यति भएपछि
कस्तो झरो यार, हातमा काट्दिउँ भनेको त। पुरानो हुन नि डेभिड।
ए अँ त्यही म यहाँ उतो हुन आँट्यो अनि आएको क्या। यो यस्तो गर्दै गर नि त, यहाँ आऊ त।
विवेक,
विवेक सर, त्यही तपाईँको गर्नु
त्यो बेला बेला पल्टाउँदै उल्टाउँदै गर कि यो त पाकिहाल्छ। माछा त सबैभन्दा कोमल हुन्छ क्या। यो डन्डी चाहिँ डढ्न दिनु भएन।
ए म भन्थ्यो
अँ यहीँ एकछिन बेला बेला राख्दै बेला बेला उचाल्दै मात्रै गर्ने हो।
त्यो बाँस चाहिँ उयो नहोस्।
काट्न डेभिड।
तिमीहरूले उनी सक्दा सकिन्छ यहाँको मासु।
यो अर्को खोइ ठुलो माछा,
यहाँ छ एउटा
ठुलो मान्छे हुन
हेर्दै गर ल, मरिहाल्छ यो चाहिँ हुन्छ कोमल। यो अलिकति तिखार्नु पर्थ्यो होला। चक्कु कहाँ राख्यो हामीले? यहीँ छ। ए ल ठिक छ। एउटा अलिकति ल्याएर म त्यसो
पेन गयो के होला, दिनुपर्छ त पेन।
यो तलको डढिसक्यो, यो पल्टाउनु।
पल्टाउ न दुईतिर।
ला मासु झार।
झारो
ए हात पोल्छ है,
एक्सट्रिम विवेकको कमाल।
कता झरो, कता झरो
त्यो त
उहाँ हो।
मुनि झरेछ।
अनि यो तलको चाहिँ कस्तो गर्ने अब? तल भारी छ,
केटाले यत्रो पिस झारिहाल्यो नि।
केही हुँदैन, सफा ठाउँ छ। त्यसलाई त्यसैलाई त्यहीँ पकाउ हो त्यसरी। अब रमेशको त्यसले
यता डढिसक्यो क्या तल।
एउटा पातमा राख्दा हुन्छ होला यो त। उता ल त फेरि राख।
यो छेउको अलिक पाकेको छैन,
यो हेर त।
यो पाएको छ नि यो छेउको एक साइड पारेर हाल न।
त्यहीँ एकछिन त माथि राखिदिँदा पनि हुन्छ नि त।
यो माथि चाहिँ पाकेकै छैन क्या, तलको चाहिँ डढिसक्यो। अहिले कसो गर्ने?
यतापट्टि
यस्तो गर्दा अनि यस्तो भइहाल्छ नि।
ए ला यार,
विवेकले त सक्ने रहेछ।
नहल्लाउ न धेरै।
खोइ
ला यार,
के खोइ छोड, म यस्तो गर्छु कि तिमीहरू उन न त।
छिटो न, छिटो लु,
म हुन्छु ल, म हुनिदिन्छु। डेभिड ल यसले टिप ल यो ल यहाँसम्म काट्ने, काट न यसलाई।
यो ताल त
यस्तो गरेर राख्नु। खोइ छोड त, छोड्दै त एकछिन।
दोस्रो यो पकड त काट्ने। ओइ ल यो टिप्ने। विवेक सरले आयो नहान्नु हुने रहेछ यहाँ। मा हात पोलेर मरिगयो। झरे हात। यसमा यति हो डेभिड, यसमा यति हो नि
झरे।
के अँ त्यो भाँचियो
पर एउटा ढुङ्गा जस्तो चाहिँ ल्याउनु पर्ने त्यो तताएर भुइँमा।
पड्किन्छ नि त ढुङ्गा त। छोड्दै छोड्दै म टिप्छु अहिले।
डेभिड टिप्छ छोड्दै।
छोड न। ए यो मान्छे त
आज पुरै
ल यो पकडाएर म त
बेस्ट बनाउने हो।
के छैन, के छैन।
मिस्टेक।
मान्छेले गल्तीबाटै सिक्ने हो त। माछा रहेछ त अझै एउटा डेभिड।
सही हुने रहेछ बरु एकैपल्ट गर्दै पोलौँ।
साह्रो अरे
अब केटाहरूले झार्दा टक्ने नभए कि नभए त्यो भुङ्ग्रोमा सही हुन्छ। अब भुङ्ग्रोमा
खोर्सानी त गयो त कहाँ हाल्नु?
खोर्सानी त अहिले भरे खाँदा हुन्छ नि त।
माथि हाल्दैन।
यहाँ सही भयो मान्छेले।
Men versus wild.
अन्त अलपत्र पारेर
अघि बरु ती उयो वाइ खालको दुइटा भाटा बनाएको भए पनि हुन्थ्यो है।
त्यसरी बनाउन हुन्थ्यो नि उतो भएको भए त।
यहाँ उहाँ खोजेर बनाउँदा हुन्थेन अघि मुला।
हामीसँग मेन चाहिँ चक्कु पनि भएन नि त, वाइ बनाउन त चक्कु भएको भए सही हुन्थ्यो नि। पाक्न थालेछ है,
माछा र एकै ठाउँ हाल्दा हुन्छ रुद्र।
हुन्छ
यो निकाल न
रातो भयो
1 किलो 300मा
यो राम्रो मान्छे हो।
म निकाल
माटोमा नहाल न, चिप्ला नि यहाँ सेफ हुन आउँछ
यो निकाल अर्को
यहाँपट्टि
यो अर्को उल्टो गर्छु नि।
अब एउटा पिस हाल्नु
यहाँ उ त कोइला हेर न कस्तो भयो।
खै भयो
यो चाहिँ यहाँ राख्नु माथि
यहाँनिर झऱ्यो नि, मैले बोल्दै झऱ्यो नि।
गोजीमा राख्दै गर
कहाँ चढायो?
ती पछाडि
अहिले फाइनल प्रोडक्ट देखाउनुपर्छ। चक्कु होइन हौ, मोबाइल गोजीमा राख्दै गर भनेको। उता राखेको चक्कु
बन्द गर्नु मोबाइल।
कोही अनलाइन नै छैन क्या। कसले उठायो?
रिग्रेट होला नि, रिग्रेट।
कसको सामान
उठाइसक्यो पनि चावन सर।
यस्तो
के छ यार विश्वास?
अलिक नेट चलेन क्या हाम्रो, उपर भन्छ
के छ यार विश्वास?
तिमीले चाहिँ मेरो गान्डु बनाएर
रिग्रेट होला नि, रिग्रेट अरे क्या।
बनाएर जाउँ मुला।
रिग्रेट गर्दा गर्दै मर्छु है।
सौरभ कता गयो? हो त अनि अब के गर्नु, जनाइ खोलेर आएको नि यहाँ मुला घरमा। त्यही घरमै खोलेर आएँ बेलुका बेलुका खेर जनाइ खोलेर एक दिन अगाडिदेखि नै अब एकदमसँगले।
यो चाहिँ दामी भएछ यो।
फोटो लामाहरू देखियो। पार्टी अब केही समयमा पार्टी अन हुन आँटेको छ। हामी छौँ चार भाइ यहाँनिर। टक्क अब हाम्रो पार्टी अन हुन्छ केही समयमा टक्कसँगले। हामीसँग सबै सरसामान छ।
रुद्र त्यो फोन मार त
एक्सट्रिम विवेक ओइ जामा लाउने उँधो मऱ्यो भने त हामी यता आउन यार, कस्तो
विवेक, एउटा पोज अलिक राम्रो,
तल
मऱ्यो भने लाग्यो रुखले थाम्दैन हौ, कस्तो यार खिच्छ
अलिक यता आउन, अलिक राम्रो पोज हान र,
कस्तो डर नलाग्यो।
उँधो हेर न होला।
अलिक राम्रो पोज हान।
ऊपर आसमान नीचे खाई, बीच में है extreme Vivek,
मबाट पनि
the greatest RCB fan ever lived.
ए भयो हौ माछालाई।
यही हो हामीले कुकिङ गरेर झन्डै 2-3 पटक झन्डी आउँदाखेरि हामीलाई साथ दिने हाम्रो फेभरेट स्पोट हो यो। यहाँबाट यताको भ्यू यता चारैतिरको 360 भ्यू देखिन्छ। अहिले अब हामी हाम्रो फेभरेट स्पोटलाई छोडेर लाग्दैछौँ। अब हामी झन्डी आजको यात्रा हामी अब बिस्तारै सकिन्छ। अब आजको भ्यू कडक छ। अब हामी फर्किरहेछौँ। अब हामी लाग्छौँ यहाँबाट। एकदम घाम पसिनाले केटाहरू।
ओइ चराको लेभल भन्दा पनि माथि आइयो त।
11औं पटक झन्डी चढेपछि अब हामी यस्तो पसिना भइसकेको छौँ।
भयो गर्मीले म।
झन्डी डाँडाबाट अब हामी फर्किँदैछौँ। अब हाम्रो यात्रा अन्तिम अन्तिमतिर आइपुगिसकेको छ।